एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
नेपाली कांग्रेसका उपसभापति तथा सभासद प्रकाशमान सिंहले महिला अघि बढ्नका लागि महिला आफै योग्य र क्षमतावान हुनुपर्ने बताउँदै उहाँले महिलाले अधिकार मात्र खोजेर नहुने बताउनु भएको छ। उहाँले महिला विकासका लागि सहर केन्द्रित कार्यक्रम भन्दा पनि गाउँ स्तरीय कार्यक्रम सञ्चालनका लागि जोड दिनुपर्ने उल्लेख गर्नुभयो। आज राजधानीमा अन्तर्पार्टी महिला सञ्जाल केन्द्रीय समितिद्वारा आयोजित पार्टी संरचना र राज्यका हरेक अङ्गहरूमा न्यूनतम 33% महिला प्रतिनिधित्व विषयक अन्तर्क्रियामा बोल्दै सिंहले उक्त कुरा बताउनु भएको हो।
कुरा त के छ भन्दाखेरि तपाईँहरू स्वयं आफै एक्टिभ चाहिँ हुनु पर्यो है। मैले भने यो 33% जुन त तपाईँहरूले चाहिँ अहिले चाहिँ यो ऐतिहासिक संविधान सभामा तपाईँहरूले चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, त्यो पनि चान्चुने कुरा होइन। अब उहाँले चाहिँ बोल्नुभयो, के भट्टराईजीले बोल्नुभयो, यो त साउथ एसिया के वर्ल्डकै लागि यो चाहिँ अहिले चाहिँ एउटा चाहिँ एक्जाम्पलको रूपमा चाहिँ दिइरहेको छ। यत्रो चाहिँ हामीले चाहिँ फड्को मारेको छ। र चाहिँ कुरा के छ भन्दाखेरि ठाउँमा राख्नको लागि पनि के छ, महिलाहरू पनि चाहिँ एक्टिभ हुनु पर्यो। खालि यो क्लेम गरेर मात्रै त भएन नि, क्लेम चाहिँ गर्ने अनि त्यसको लागि चाहिँ के छ भन्दाखेरि दक्षताको पनि कुरा चाहिँ यहाँ उठिरहेको छ। खालि पुरुषहरूलाई मात्रै दक्षता होइन कि महिलाहरू पनि दक्ष हुनु पर्यो। र त्यो दक्ष हुनुको लागि चाहिँ के एक्टिभाइज तपाईँहरूले चाहिँ गर्नु पर्यो महिलाहरूलाई।
उक्त अन्तर्क्रिया कार्यक्रममा सञ्जालको तर्फबाट कार्यपत्र पेश गर्नुहुँदै महिला सञ्जालकी अध्यक्ष उमा अधिकारीले साना राजनीतिक दलहरूमा महिलाको 33% भन्दा बढी नै प्रतिनिधित्व भए तापनि ठूला दलहरूमा भने 33% महिलाको प्रतिनिधित्व हुन नसकेकोमा गुनासो व्यक्त गर्नुभयो। संविधान सभा, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र प्रधानमन्त्रीको नियुक्ति हुँदा पनि महिलालाई महत्वपूर्ण पदीय दायित्व दिन नसकेकोमा पनि सञ्जालले आक्रोश पोखेको छ। सञ्जालले जारी गरेको कार्यपत्रमा राजनीतिक दलहरूको देखाउने दाँत र चपाउने दाँत अर्कै भएको आरोप लगाइएको छ। महिला र पुरुष एकै रथका दुई पाङ्ग्रा भएको उदाहरण दिँदै सञ्जालले अधिकारको बाँडफाँड समानुपातिक तौरबाट हुनुपर्ने बताएको छ। साथै सञ्जालले कार्यपत्रमा मुलुकमा धेरै परिवर्तन भइसक्दा पनि महिलाले भने परिवर्तनका अनुभूति गर्न नपाएको उल्लेख गरिएको छ। साथै अन्तर्पार्टी महिला सञ्जालद्वारा पेश गरिएको कार्यपत्रमा संविधान सभा बाहेकका अन्य कुनै पनि राज्यका निकायहरूमा र पार्टीहरूका संरचनामा 33% महिलाको प्रतिनिधित्व नगराइएको उल्लेख गरिएको छ। पार्टीहरूले समयमै यस विषयलाई गम्भीरतापूर्वक नलिने हो भने र शक्तिको समुचित बाँडफाँड नगर्ने हो भने मुलुकमा अर्को विद्रोहको स्थिति आउने चेतावनी समेत महिला सञ्जालले दिएको छ। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।